यहाँहरू सबैलाई हार्दिक नमस्कार अनि स्वागत गर्दछु। आजको हाम्रो चाहिँ पहिलो छलफल सेसनमा यहाँहरूलाई एकदमै स्वागत छ। र आजको हाम्रो चाहिँ विषयवस्तु रहेको छ अपाङ्गताको अवधारणागत बुझाइ, हैन? अपाङ्गताको अवधारणागत बुझाइ र यसका मोडेलहरू भनेर चाहिँ हामी आज छलफल गर्छौँ। र यसमा तपाईहरुले लेख्दै नोट गर्दै पनि जानुहोला यो विषयमा, हैन? तपाईहरुलाई लागेको कुराहरू नोट गर्दै गर्दै जानुहोला। अपाङ्गताका मोडलहरूको बारेमा, यसको चाहिँ अपाङ्गताको बुझाइको बारेमा चाहिँ हामी छलफल गर्छौँ। र सबभन्दा पहिला म तपाईहरुलाई च्याट बक्समा रेस्पोन्स गर्न सबैलाई अनुरोध गर्दछु। तपाईले बुझेको अपाङ्गता भनेको के होला? यो जुन तल च्याट बक्स छ नि, च्याट बक्समा लेखिदिनुहोस् त, यो म्यासेज पठाउने। तपाईहरुले बुझेको चाहिँ अपाङ्गता भनेको के होला? फर्स्टमा कसको आउँछ हेरौँ है। ल, एकजनाले माइक अनम्युट गरेर भनिदिनुहोस्, जसले भने पनि हुन्छ। अवरोध, गुड। कमल खड्काजीले अवरोध पठाउनु भयो। अरू साथीहरू? ब्यारियर इम्पेयरमेन्ट डिसेबिलिटी, आफ्नो दैनिकी काम गर्न नसक्नु, ओके। अरू? कार्यगत सीमितता, अवस्था, अशक्तता, अवरोध, अवस्था। ओके, अब नम्बरमा है, नम्बरमा ल, अपाङ्गताको मोडल कतिवटा छ? 1 2 3 4 5 6 7 8 9 10। अपाङ्गताको मोडल कतिवटा छन्? दसवटा, दसवटा,
दसवटा,
दसवटा। ओके, अरू दसवटा। ल, सबैजना लेख्नु त, नम्बर सजिलो छ, सबैजनाले दसवटा, दसवटा, दसवटा। अब ठिक बेठिक है,
चारवटा।
बोल्ने होइन, बोल्न पाइएन, आफ्नो दिएको इन्स्ट्रक्सन मात्रै ल, बोल्ने होइन। अब म अर्को प्रश्न है, पुनम भुजेलले 5वटा भन्नुभएको छ, ठिक छ। यो अपाङ्गता भनेको चाहिँ व्यक्तिमा भएको जुन कठिनाइ छ नि, त्यो हो, शारीरिक, मानसिक, हैन, इन्द्रिय सम्बन्धी जुन कठिनाइ छ नि, त्यो हो या होइन? यस नो, यस नो, हो होइन? होइन। एकदम आफ्नो आफ्नो विचार लेख्नु है। हो, होइन, हो, होइन, हो, होइन, होइन, हो, होइन। ल, धन्यवाद। अब तपाईहरूले अहिले अन्तिमको हाम्रो सेसनमा फेरि म यो प्रश्न सोध्छु है, अनि यसै गरी चाहिँ तपाईहरूले उत्तर दिनुपर्ने हुन्छ। अब म बिस्तार बिस्तार कुराहरू राख्दै जान्छु, हैन, तपाईहरूले चाहिँ नोट पनि गर्दै गर्नुहोला। जस्तो म अपाङ्गताको बुझाइलाई नै हामी स्पष्टता हौँ। हाम्रो पहिलो आजको प्रवेश भनेको अपाङ्गता के हो भन्ने कुराको चाहिँ बुझाइलाई हामी आज स्पष्टता ल्याउँ र हाम्रो समबुझाइ भन्छ नि, हैन, हाम्रो एउटै बुझाइलाई चाहिँ लिएर आउँ है।
त्यसमा अपाङ्गतालाई समाजले कसरी हेर्छ त, हैन? अन्डरस्ट्यान्डिङ अफ डिसेबिलिटी भन्छ क्या। अपाङ्गताको बुझाइ के हो त भन्दाखेरि समाजमा विभिन्न किसिमका चाहिँ धारणाहरू छन्, हेर्नुहोस्, हैन? समाजमा विभिन्न किसिमका विचारहरू छन्। अनम्युट गरौँ है सबैजनाले। अपाङ्गताको बुझाइ सम्बन्धी समाजमा विभिन्न किसिमका धारणाहरू छन् है। ती धारणाहरूमध्ये पहिलो धारणा चाहिँ के हो भन्नुहुन्छ भनेदेखि यो दयामा आधारित धारणा हो कि। अघि मैले भनेको थिएँ नि, मोडल कतिवटा छन् भनेर सोद्धाखेरि 10 भन्नुभयो धेरैजना साथीहरूले, होइन? अब यहाँ चाहिँ कतिवटा छ भन्ने कुरा तपाईँहरूले आफै बुझेर यसको अहिले अन्तिममा उत्तर दिनुपर्ने हुन्छ, होइन? एउटा चाहिँ दयामा आधारित। यो दयामा आधारित अवधारणाले के भन्छ भने अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले सपोर्ट मात्रै गर्नुपर्छ, उनीहरूलाई सहयोग गर्नुपर्छ, होइन? उनीहरूलाई दया गर्नुपर्छ, उनीहरूलाई माया गर्नुपर्छ, होइन? अब अर्को किसिमले हामीले समाजले ठ्याक्कै व्यवहार गर्ने तरिकाले हेर्दाखेरि जस्तो कठै बिचरा, होइन? जस्तो एउटा अपाङ्गता भएको व्यक्ति पढेर केही कुरा सिकेर आफ्नो स्वआर्जन गर्नुको लागि कहीँ जानुहुन्छ नि त, रोजगारी गर्न जानुहुन्छ अथवा आफ्नो कामको लागि बजार जानुहुन्छ, होइन? तर ओहो, यस्तो नसक्ने मान्छे किन आएको, किन यस्तो आएको, समाजले त्यसरी हेरिरहेको हुन्छ कि, होइन? अनि मान्छे घर्सेर हिँडिरहेछ, उदाहरणको लागि एउटा व्हिलचेयर युजर छ, सरकारी कर्मचारी छ, अधिकृत छ, मानौ उसको व्हिलचेयर बिग्रियो, ऊ व्हिलचेयरमा गएको थियो, बिग्रियो, अब कार्यालय त जानु पर्यो, तत्काल बनाउने ठाउँ छैन, केही समय ऊ घर्सेर हिँडिरहेछ अथवा चाहिँ केही किसिमले उसलाई एकदम कठिनाइ भइरहेछ भनेदेखि किन यो मान्छे आएको होला अथवा यसले कहाँ जान लागेको होला, के होला, पक्कै पनि अरू जस्तै बजार जान खोजेको होला, अफिस जान खोजेको होला, कहीँ आफ्नो कामले गइरहेको होला भनेर, होइन, सोच्दैन। कठै बिचरा यो त एकदमै दयनीय अवस्थामा रहेछ, उसलाई सहयोग गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भनेर त्यसरी हेरिन्छ। हो, यो अपाङ्गता भएका व्यक्तिहरूलाई दयाको रूपमा हेरिने, एकदमै चाहिँ कठै बिचरा भाग्यको रूपमा हेरिने त्यो किसिमको अवधारणालाई चाहिँ हामी के भन्छौँ भने दयामा आधारित अवधारणा भन्छौँ, च्यारिटी बेस्ड मोडल भन्छौँ है। अब त्यो च्यारिटी बेस्ड मोडलले के गर्छ भन्दाखेरि नीतिलाई पनि त्यसरी नै परिवर्तन गर्नलाई त्यसले प्रभावित गर्छ, सरकारी कर्मचारीहरूलाई पनि त्यसरी नै प्रभावित गर्छ, नीति निर्मातालाई नै प्रभावित गर्छ, सरकारवालाहरूलाई पनि त्यसरी नै प्रभावित गर्छ। जसको उदाहरणको रूपमा हामी लिन्छौँ अपाङ्ग कल्याण तथा अपाङ्ग संरक्षण तथा कल्याण ऐन 2039लाई दयामा आधारित अवधारणाबाट बनेको ऐनबाट हामी भन्न सक्छौँ क्या। त्यसकै आधारमा नियमावली पनि जुन बन्यो त्यसलाई पनि हामी दयामा आधारित भनेर भन्न सक्छौँ। यो मैले पहिलो मोडललाई चाहिँ यहाँहरूलाई प्रश्न पारेँ। अब म दोस्रोमा जान्छु। दोस्रो भनेको के हो भने मेडिकल मोडल हो कि है,
चिकित्सकीय मोडल भन्छ।
तपाईँहरू प्लिज बिचमा नबोलिदिनु प्लिज है, केही भयो भने चाहिँ च्याट बक्समा लेखिदिनु है। मेडिकल मोडल भन्छ होइन। यो मेडिकल मोडललाई के भन्छ भने चिकित्सा विज्ञानमा आधारित मोडल भनेर भनिन्छ हामीले होइन। यसलाई चाहिँ उपचारमा आधारित मोडल पनि भनेर भनिन्छ। अब यसलाई यो मेडिकल मोडलको नेपाली उल्था गर्ने क्रममा मान्छेले आफ्नो आफ्नो किसिमले यसलाई चाहिँ व्याख्या गरेको पाइन्छ। तर सामान्य अर्थमा तपाईँहरूले समुदायमा भन्नु पर्यो भने चिकित्सकीय मोडल होइन भनेर भन्दा हुन्छ।
यसले के भन्छ भने जस्तो व्यक्तिमा भएको जुन समस्या छ नि, त्यो व्यक्तिमा भएको समस्या चाहिँ उसको समस्या हो कि यसलाई ठिक गर्नुपर्छ, बुझ्नुभयो, ठिक गर्नुपर्छ। जस्तो मानौ मेरो हातमा कुनै समस्या आयो, यसलाई फिजियोथेरापी गराउने हो कि अपरेसन गर्ने हो कि के गर्ने हो, यसलाई ठिक गर्ने हो। ठिक भए हुन्छ, नभए हुँदैन, सक्यो, हैन? जस्तो शारीरिक सम्बन्धी कुनै समस्या हुन सक्छ, मानसिक सम्बन्धी कुनै समस्या हुन सक्छ। अघि ती सबै कुराहरूलाई हेर्दाखेरि के देखिन्छ भने उपचार नै गर्नुपर्छ भन्ने किसिमले चाहिँ यसले लामो समय यसले पनि लिड गर्यो। हेर्नुहोस् है, लामो समय दयामा आधारित अवधारणाले पनि नेतृत्व गर्दै आयो, जसको कारणले गर्दाखेरि अहिलेसम्म पनि गाउँघरमा तपाईँ हामीले काम गर्न जाँदाखेरि अपाङ्गता भएका व्यक्तिलाई अधिकार दिनुपर्छ, रोजगारी दिनुपर्छ, सहयोग गर्नुपर्छ भन्दा यसलाई लगेर कहीँ राख्ने ठाउँ छैन, कोही होस्टेल छैन भनेर भनिन्छ कि, होइन? त्यही मोडलको प्रभाव हो। भने अर्को चाहिँ औषधि उपचार गर्नुपर्छ, होइन, यिनलाई ठिक गर्नुपर्छ, पुनर्स्थापना केन्द्रमा राख्नुपर्छ भन्छ क्या यसले। जस्तो अहिले हाम्रो नेपाल सरकारबाट विभिन्न किसिमका पुनर्स्थापना केन्द्र सरकारकै उसबाट सहयोग गरिरहेको छ। यो के हो भने चिकित्सकीय मोडलबाट चाहिँ प्रभावित भएर हेर्नुहोस्, नीति निर्माताले त्यो सही कुरामा हामीले गाइड गर्न, नेतृत्व गर्न सकेनौँ भने कति गाह्रो हुँदो रहेछ। अब तपाईँहरूले यो कुरा बुझेर चाहिँ हामीले समुदायमा जानुपर्ने हुन्छ, होइन? यसको फरक के हो भनेर चाहिँ हामीले चाहिँ जानुपर्ने हुन्छ, होइन? त्यसले गर्दाखेरि यो जुन उपचारको अवधारणा अथवा चाहिँ मेडिकल मोडल, होइन, अब यो चिकित्सकीय मोडल जुन छ नि, यो भनेको के हो भने यो पनि आवश्यक छ, होइन? व्यक्तिमा कुनै समस्या आयो, स्वास्थ्य समस्या, स्वास्थ्य समस्या त सबैको आउँछ, होइन र? मुटुको समस्या हुन्छ, किडनीको समस्या हुन्छ, मृगौला के अरे डायबिटिज हुन्छ, विभिन्न किसिमको समस्या हुन्छ नि। स्वास्थ्य समस्या भइसकेपछि उपचार त गर्नु पर्यो नि, होइन? अरू कुराहरूको उपचार गर्दाखेरि चाहिँ, होइन, त्यो किसिमको मानिसले रेस्पोन्स नगर्ने, यो शारीरिक मानसिक सम्बन्धी उपचारहरू गरियो भनेदेखि त्यसलाई सिधै के भने असक्षमता, अयोग्यता, व्यक्तिको समस्यासँग लगेर जोडेर उसको सारा जीवन, उसको ग्रोथलाई, उसको विकासलाई अवरोध पारिने अवस्थाको सिर्जना गरिन्छ। यो भन्दैमा अब यो चिकित्सकीय मोडल एकदमै गलत भनेर चाहिँ म भन्दिनँ, किन भन्दा विकासको अवधारणासहित यो आएको कुरा हो, होइन? अब अर्को तेस्रो कुरा चाहिँ के छ मोडलमा भन्दाखेरि तपाईँको यो सामाजिक अवधारणा भनिन्छ कि सोसल मोडल, सामाजिक अवधारणा है। सामाजिक अवधारणा भनेको के हो भन्दा अपाङ्गता किन हुन्छ भन्दा यो वातावरणीय अवरोधको कारणले हुन्छ। वातावरणीय अवरोध, होइन? व्यक्तिमा शारीरिक समस्या पनि हुन सक्छ, मानसिक समस्या पनि हुन सक्छ, अरू इन्द्रिय सम्बन्धी समस्या पनि हुन सक्छ। तर त्यो समस्या भएको व्यक्ति, होइन, समाजमा अन्तर्क्रिया गर्दाखेरि, समाजमा अगाडि बढ्दाखेरि जुन किसिमको अवरोध आउँछ नि, त्यो अवरोधले सिर्जना गरेको अवस्था चाहिँ अपाङ्गता हो कि। अब तपाईँहरूलाई म अझ कसरी बुझाउन प्रयास गर्छु यहाँ भने, कुनै एक्सिडेन्ट भयो, उदाहरणको लागि एक्सिडेन्ट भयो, एक्सिडेन्ट भइसकेपछि उपचारमा गइयो, उपचारमा गइसकेपछि मानौ खुट्टा फ्र्याक्चर भएको थियो, तर अलि धेरै नै त्यो उपचार गर्दा गर्दै मानौ गाउँमा एकदम दुर्गम ठाउँमा बोकेर सदरमुकाम ल्याउनु पर्यो, हेल्थ पोस्ट ल्याउनु पर्यो, फेरि त्यहाँ भएन सदरमुकाम ल्याउनु पर्यो, त्यहाँ भएन प्रदेशसम्म ल्याउनु पर्यो, त्यहाँ पनि भएन फेरि सङ्घमा ल्याउनु पर्यो भनेपछि त्यो लैजाँदा लैजाँदै यो चिकित्सकीय बजार भन्छ क्या, डक्टर सपिङ, होइन, डक्टरकोमा जाँदा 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 भित्र कुहिएर विभिन्न समस्या भएर के भयो, क्यान्सर भयो, अब गोडा काट्नुपर्ने अवस्था भयो कि पुनः अवस्था भएन, उहाँको एउटा चाहिँ समस्या भयो नि त। अब जब उहाँ ठिक भएर उहाँको घाउहरू सबै निको भएर जब समाजमा अगाडि बढ्न थाल्नुहुन्छ नि, बाटो अवरोध छ, होइन, समाजले हेर्ने दृष्टिकोण अवरोध छ, होइन, अवरोधको छुट्टै चर्चा गरौँला, होइन, नीतिगत अवरोध छ, हरेक कुरा अवरोध भयो नि त, होइन। मानव त्यो व्यक्ति 10 कक्षा पढ्दै थियो अथवा चाहिँ मास्टर्स पढ्दै थियो अथवा एकदमै राम्रो जागिर गर्दै थियो प्राइभेट सेक्टरमा भने उसको त्यो अपाङ्गताको कारणले अब उसको जागिर पनि गुम्यो, अथवा पढ्दै थियो भने पढ्न पाएन, होइन, खेती किसान गरेर उसले राम्रो आफ्नो जीविकोपार्जन गरेको थियो भने त्यो समस्या भयो, होइन। त्यसले गर्दाखेरि अब के भयो भन्दाखेरि समाजमा अवरोधै अवरोध भयो नि। हो, त्यो कुरा चाहिँ सोसल मोडल, सामाजिक मोडलसँग चाहिँ जोडिन्छ। भनेको के हो भने जब व्यक्तिमा, म संक्षिप्तमा तपाईँहरूलाई भन्छु, व्यक्तिमा कुनै पनि किसिमको समस्या आउँछ, त्यो समस्या आइसकेपछि उसले समाजमा अन्तर्क्रिया गर्दाखेरि समाजमा जुन जुन किसिमको अवरोधहरू हुन्छ त्यो अवरोधको कारणले सिर्जना हुने अवस्था हो है, सिर्जना हुने अवस्था हो र त्यो अवस्था नै अपाङ्गता हो, न कि हाम्रो समस्या, हाम्रो शारीरिक मानसिक जुन हामी समस्या भन्छौँ, कसैले क्षति भन्छ, इम्पेयरमेन्ट भन्छ, त्यो चाहिँ अपाङ्गता होइन। यसमा चाहिँ क्लियर हुनुहोस्, म फेरि दोहोऱ्याउँछु, होइन। व्यक्तिमा हुने जुन समस्या हुन्छ, होइन, जो कोहीलाई पनि हुन्छ, त्यो समस्या चाहिँ अपाङ्गता होइन। त्यो समस्या भएको व्यक्ति जब समाजमा अन्तर्क्रिया गर्न जान्छ, समाजसँग अन्तर्क्रिया गर्छ र त्यो अन्तर्क्रिया गर्ने क्रममा जुन अवरोधहरू हुन्छ त्यो अवरोधले सिर्जना गरेको अवस्था हो है। जब अवरोधले उसलाई केही पनि गर्न नसक्ने भनेर एउटा अवस्था सिर्जना गरिदिन्छ, त्यो चाहिँ अपाङ्गता हो। जस्तो उदाहरणको लागि एउटा बैशाखी टेक्ने, मतलब बैशाखी प्रयोग गर्ने व्यक्ति, एउटा व्हिलचेयर प्रयोग गर्ने व्यक्ति र एउटा चाहिँ बैशाखी व्हिलचेयर केही पनि प्रयोग नगर्ने व्यक्ति 5 तलामा जानु पर्यो, होइन। व्हिलचेयर प्रयोग गर्ने व्यक्ति एक तलाबाटै, भुइँ तलाबाटै माथि जान सक्नुहुन्न, होइन। अब बैशाखी प्रयोग गर्ने व्यक्ति ल दुःख सुख 4 तलासम्म जान सक्नुहोला। अनि अर्को व्हिलचेयर र बैशाखी दुवै प्रयोग नगर्ने व्यक्ति 5 तलामा आरामसँग जानुहोला, तर 100 तला भयो भने उहाँ जान सक्नुहुन्छ त? उहाँलाई पनि लिफ्ट चाहिन्छ नि त। समाजले कसरी परिभाषित गर्छ क्या हामीलाई भने हरेक कुरा चाहिँ आफूसँग जोडेर गर्छ। त्यसले गर्दा त्यो किसिमको चाहिँ अवस्थालाई चाहिँ हामीले अपाङ्गता, यो सामाजिक मोडल भन्छौँ। भन्न खोजेको भने समाजले सिर्जना गरेको अवरोध नै एउटा चाहिँ अपाङ्गताको अवस्था हो र समाजले त्यो अवरोधहरूलाई हटाउने बित्तिकै, ती बाधाहरूलाई हटाउने बित्तिकै उसको अनुकूलन, होइन, उसको अपाङ्गता अनुकूलको अवस्था, उसको अवस्था अनुकूलको वातावरण सिर्जना गर्ने बित्तिकै ऊ समाजमा सक्षम भएर अगाडि बढ्न सक्छ, अगाडि जान सक्छ। त्यो मोडललाई चाहिँ हामी सामाजिक मोडल भन्छौँ है। अब सामाजिक मोडलसँग जोडिएर अर्को के आउँछ भन्दा अधिकारमा आधारित भनेर भन्छौँ हामी, राइट बेस्ड मोडल, होइन। यो भनेको के हो भने जस्तो अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री चाहिन्छ, होइन, व्हिलचेयर, बैशाखी चाहिन्छ। जस्तो अपाङ्गता नभएको व्यक्ति पनि उमेरसँगै उसको आँखा कमजोर हुँदै जाँदाखेरि चस्मा चाहियो नि त, त्यो पनि सहायक सामग्री होइन भने, होइन। एउटा व्यक्तिको मुटुमा समस्या आयो, होइन, पेसमेकर लगाउनु पर्यो, त्यो पनि उसको लागि चाहिँ जीवनको लागि चाहिँ एउटा बाँच्नको लागि चाहिँ सहायक सामग्री होइन, होइन। तर यहाँ के छ भन्दाखेरि जस्तो सहायक सामग्रीहरू दिन्छौँ नि, कसैलाई कापी दिन्छौँ, किताब दिन्छौँ, होइन, पढ्न लेख्न, मतलब ऊ सक्षम सहायक सामग्री प्लस अरू पढ्न लेख्न लगायतका चाहिँ हामी अरू शैक्षिक सामग्रीहरू आवश्यकताहरू दिन्छौँ नि त।
यो दिएको कुराहरूलाई दयामा हेरिन्छ क्या, यो होइन। मानव अधिकार भनेको सबैको लागि हो, ह्युमन राइट्स भनेको सबैको लागि हो, होइन? यो अधिकारमुखी अवधारणामा अलिक बढी चर्चा गरौँला। मानव अधिकार सबैको लागि बराबर हो। मानव भएर जब पृथ्वीमा, धरतीमा व्यक्ति जन्मिन्छ, जुन राज्यमा जन्मिन्छ, त्यो राज्यको नागरिक भएर जन्मिसकेपछि उसले पूर्ण रूपमा त्यो अधिकार उपयोग गर्ने, राज्य प्रदत्त अधिकार उपयोग गर्ने उसको हक हुन्छ। तर त्यसलाई के भन्छ भन्दाखेरि दयाको रूपमा हेरिन्छ। हो, अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने सेवा, सुविधा, अवसरहरू जति छन् ती उनीहरूको अधिकार हो है। ती सबै अवसरहरू उनीहरूका अधिकार हुन्, होइन? न कि उनीहरू अपाङ्गता छन्, उनीहरू एकदम कमजोर छन्, एकदमै कठिन अवस्थामा छन्, गरिब छन् भनेर होइन। अर्को तपाईँहरूलाई म उदाहरण दिन्छु। हामीसँग प्रशस्त वैदेशिक स्रोतहरू आइरहेको छ नि, विभिन्न अनुदानहरू आइरहेको छ। त्यो अनुदान किन आयो? किन आयो भन्दाखेरि हामीले प्रकृतिलाई जति संरक्षण गऱ्यौँ नि, त्यसरी नै प्रकृतिलाई विकसित राष्ट्रहरूले संरक्षण गरेनन्। युद्ध, होइन, अरू विभिन्न किसिमका विकासका कल कारखाना उद्योग धन्दाले गर्दाखेरि उनीहरूले प्रकृतिलाई मास्दिए, होइन? जम्मै कार्बनै कार्बन चाहिँ उत्पादन गरे, जसले गर्दा मानव सभ्यता नै सङ्कटमा पर्यो। तपाईँहरूले भर्खरै भर्खरै 1-2 वर्ष अगाडि समाचार सुन्नुभएको होला, जस्तो हिम ताल फुट्यो, अस्ति भर्खरै पनि मनाङमा एउटा ताल फुट्यो। त्यो किन त भन्दाखेरि संसारभरि विकास गर्ने बेलामा वातावरणलाई विनाश गरेर, होइन, वातावरणलाई विनाश गरेको कारणले गर्दाखेरि त्यो विश्व ग्लोबल वार्मिङ भन्छ नि, विश्व तापक्रम बढेर हाम्रो हिमालमा पनि तापक्रम बढ्यो र के भयो त भन्दा हिउँ पग्लिने क्रम परम्परागत रूपमा पहिल्यैदेखि इतिहासदेखि नै जुन एउटा हिउँ पग्लिने क्रम उसको आफ्नै एउटा बिस्तारै हिउँदमा मात्रै, गर्मी महिनामा मात्रै एकदमै पग्लिने, जाडोमा कम पग्लिने जुन उसको थियो नि त आफ्नो सिस्टम, होइन, पर्यावरणीय सिस्टम, होइन, त्यो त बिग्रियो, बढी हिउँ पग्ल्यो। अनि के भयो भन्दा जुन हिउँ पग्लेर आउने ताल थियो त्यहाँ धेरै पानी भयो र ताल फुट्यो। अब यहाँनिर चाहिँ मैले यो जोड्न खोजेको नि हो, अहिले त्यो अनुदान हामीले प्रकृति वातावरणलाई संरक्षण गरेको कारणले गर्दा उनीहरूले विनाश गरेर गरेको हुँदाखेरि त्यसको कम्पनसेट के क्षतिपूर्ति गरेको हामीले, यो हाम्रो अधिकार हो। हामी गरिब भएर विकसित राष्ट्रहरू आएको होइन। त्यसै गरी अपाङ्गता भएका व्यक्तिहरूलाई जे जे आवश्यकता हुन्छ त्यो चाहिँ उनीहरू कमजोर छन्, होइन, उनीहरूलाई चाहिँ दिनुपर्छ, दया गर्नुपर्छ भनेर चाहिँ होइन, राज्यले अधिकारको रूपमा सपोर्ट गर्नुपर्छ भन्ने एउटा मान्यता, नीतिगत सिद्धान्तले त्यो दिएको, जसलाई हामी अधिकारमा आधारित मोडल भनेर भन्छौँ है। अब यसलाई मानवाधिकार मोडल पनि भन्ने गरिएको छ है अहिले, होइन, ह्युमन राइट्स मोडल भनेर पनि भन्ने गरिएको छ। मानवाधिकारसँग मोडल किन भनिएको भने यो अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि 2006 आइसकेपछि यसलाई चाहिँ मानवाधिकारको मोडल पनि भन्ने गरिएको छ। मानवाधिकारको मोडल किन भन्ने गरियो भन्दाखेरि राइट्स एन्ड चोइस भन्छ क्या, अधिकार र छनौट। जस्तो मलाई के चाहिन्छ भन्ने कुरा त्यो निर्णय गर्ने त मेरो अधिकार हो नि त, होइन? मलाई आवश्यक पर्ने विषयवस्तुहरू होला, सहयोगी होला, अथवा म विवाह गर्छु गर्दिनँ, होइन, म बाहिर जान्छु जाँदिनँ, म यो विषय पढ्छु पढ्दिनँ, सबै कुराहरू त्यो छान्ने र त्यसलाई उपभोग गर्ने उसको चाहिँ अधिकार र छनौटको हुन्छ क्या, छनौटको अधिकार भनेर भनिएको छ कि त्यसमा अधिकार, राइट्स एन्ड चोइस भनेर भनेको छ। हो, त्यसले गर्दा यो दुईटा कुरा चाहिँ सिआरपिडी पछि चाहिँ थपिएको छ, जसले गर्दा यसलाई मानवाधिकार मोडल पनि भनेर हामी भन्छौँ है। म यसलाई एकपटक फेरि समराइज गरेँ तपाईँहरूलाई सम्झनाको लागि। पहिलो कुरा मैले चाहिँ यहाँहरूलाई के भन्छु भनेदेखि च्यारिटी मोडल हैन, दयामा आधारित, यसले अपाङ्गता भएका व्यक्तिलाई सहयोग गर्नुपर्छ, माया गर्नुपर्छ, पुण्य कमाउनुपर्छ भन्ने मात्रै यसले व्याख्या गर्छ। मेडिकल मोडलले के गर्छ भन्दा यो अपाङ्गता भएका व्यक्तिहरूमा जुन समस्या हुन्छ त्यो उसको व्यक्तिगत समस्या हो, यसलाई उपचार गरेर ठिक गर्नुपर्छ, ठिक भए हुन्छ, नभएदेखि होस्टेलमा पुनर्स्थापना केन्द्रमा राख्नुपर्छ, पाल्नुपर्छ, त्यहीँ खुवाउनुपर्छ, त्यहीँ राख्नुपर्छ, जस्तो हाम्रो चाहिँ स्रोत कक्षा छ नि त्यो भन्छ हैन। भने सामाजिक मोडलले के भन्छ भन्दाखेरि सामाजिक अवधारणाले व्यक्तिमा कुनै समस्या भयो, दीर्घकालीन अशक्तता भयो भने ऊ त्यस्तो अशक्तता समस्या भएको व्यक्ति समाजसँग अन्तर्क्रिया गर्दाखेरि जुन किसिमको अवरोधहरू आउँछ त्यो अवरोधले सिर्जना गरेको अवस्था चाहिँ अपाङ्गता हो है, समस्या हुँदैमा अपाङ्गता हुँदैन भनेर चाहिँ भनेको हुन्छ। र अर्को चाहिँ मानवाधिकार भनेको अपाङ्गता भएका व्यक्तिहरूलाई जे जस्तो सेवा सुविधाहरू राज्यबाट प्रदत्त गराइन्छ त्यो चाहिँ उसको अधिकार हो, त्यो उसको ह्युमन राइट्स हो र ऊ अपाङ्गता छ, कमजोर छ, त्यस कारणले दिएको चाहिँ होइन भनेर भनिन्छ हैन। अब यो कसरी बुझ्ने त भन्दा हैन, अब एउटा चाहिँ के हुन्छ भने कुनै दुर्घटना भयो, उसको समस्या भयो, त्यसलाई हामी क्षति भन्छौँ हैन, समस्या भयो र त्यसपछि के भयो भन्दाखेरि उसलाई अवरोध भयो हैन। अवरोध भइसकेपछि लेख्न, पढ्न, हिँड्न, डुल्न सकेन हैन, ऊ आफ्नो चाहिँ अगाडि बढ्नलाई उसलाई चाहिँ गाह्रो भयो, ऊ समाजमा पछि पर्यो, त्यो अवस्था चाहिँ अपाङ्गता हो हैन। अब हामीले संक्षेपीकरणमा हेर्दाखेरि अब यो अलिकति हामी परिभाषागत रूपमा यसलाई अलिकति बुझ्ने रूपमा, अलिकति व्याख्यात्मक रूपमा तपाईँहरूलाई अब विस्तृत रूपमा पढ्नको लागि चाहिँ हामी बुकहरू, त्यस्तो साइटहरू, लिङ्कहरू पनि दिउँला। तर अहिले मैले चाहिँ जस्तो अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि अनि त्यसपछि अपाङ्गता अधिकार ऐनलाई साभार लिएर भन्दाखेरि के भन्छु भने जस्तो शारीरिक, मानसिक हैन, इन्द्रिय सम्बन्धी जुन दीर्घकालीन अशक्तता हुन्छ हैन, त्यो दीर्घकालीन अशक्तता भएका व्यक्तिहरू समाजमा अन्तर्क्रिया गर्दाखेरि जुन किसिमको चाहिँ अवरोध सिर्जना हुन्छ र त्यो अवरोधले सिर्जना गरेको चाहिँ अवस्था हो हैन। र अर्को चाहिँ हाम्रो अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ अधिकार सम्बन्धी ऐनले पनि ठ्याक्कै त्यही नै भनेको छ कि हैन। अब हामी सिआरपिडीको चाहिँ कुराहरूलाई अझै अझै हामी विस्तृत रूपमै जाउँ भन्यो भने त्यसको चाहिँ ठ्याक्क के लेखिएको छ त्यसकै साभार गर्दाखेरि चाहिँ के लेखिएको छ भने अपाङ्गता भएको व्यक्ति भनेर भन्छ कि, यही हो अपाङ्गता भनेर भनेको छैन कि। जस्तो हाम्रो सरकारले जुन परिभाषा गरेको छ नि त्यो परिभाषा पनि गलत छ। अपाङ्गता यही हो हैन, अपाङ्गता चाहिँ यही हो भनेर भनेको अवस्था चाहिँ छैन हैन। त्यसले गर्दाखेरि यसले के भनिरहेछ भन्दा ठ्याक्कै नभनिकन यसले चाहिँ कसरी भनिरहेछ भन्नुहुन्छ भनेदेखि अपाङ्गता भएको व्यक्ति भन्नाले जस्तो शारीरिक, मानसिक हैन, बौद्धिक या इन्द्रिय सम्बन्धी जुन दीर्घकालीन अशक्तता हुन्छ नि, जस्तो एक्सिडेन्ट भइहाल्यो, चोटपटक लागिहाल्यो, अथवा मान्छे एकदम काम गरिरहेछ तर डिप्रेसनमा गयो हैन, उसको चाहिँ स्वास्थ्यमा केही समस्या आयो, त्यति अवस्थालाई मात्रै लिँदैन कि त्यो जुन शारीरिक, मानसिक, बौद्धिक, इन्द्रिय सम्बन्धी जुन अशक्तता, हैन, दीर्घकालीन हुनु पर्यो, दीर्घकालीन अशक्तता, हैन, त्यो अशक्तताद्वारा सृजित, हैन, विभिन्न अवरोधहरू, हैन, हो, त्यो अवरोधहरूको सामना गर्ने क्रममा जुन अन्तर्क्रिया, हैन, अवरोधहरूसँगको चाहिँ जुन अन्तर्क्रिया हुन्छ नि समाजमा, हिँड्न, डुल्न, बोल्न, सहभागिता हुनको लागि विभिन्न किसिमको अवरोध हुन्छ नि, हो, त्यो अवरोधको कारणले समाजमा अन्य व्यक्ति सरह, हैन, अन्य व्यक्ति सरह पूर्ण र प्रभावकारी ढङ्गबाट सामाजिक जीवनमा सहभागी हुन बाधा भएको व्यक्ति भनेर चाहिँ हामी भन्दछौँ, हैन, अपाङ्गता भएको व्यक्ति भन्नाले। अब तपाईहरुलाई फेरि म यसपछि हामी छलफलमा जान्छौँ। छलफलमा जानुभन्दा अगाडि तपाईहरुलाई चाहिँ म फेरि एकचोटि पुनरावलोकन गराउँछु र तपाईहरुले एकचोटि सरसर्ती आफूले लेखेको नोटहरूलाई पनि कहीँ केही छुटेको छ भने तपाईहरुले फेरि रिभिजन गर्नुहोला। मैले आज के भने तपाईहरुलाई भनेदेखि अपाङ्गताको अवधारणा एउटा चाहिँ, हैन, अपाङ्गतालाई कसरी बुझ्ने, हैन, बुझ्दाखेरि अपाङ्गताको बुझाइ कस्तो छ त भन्दा अपाङ्गतालाई हामीले मोडलको माध्यमबाट हामी बुझ्ने गर्छौँ। त्यो भनेको के हो भने एउटा चाहिँ दयामा आधारित, अर्को भनेको मेडिकल मोडल, अर्को भने सामाजिक मोडल, अर्को के छ मानवाधिकार मोडल भनेर चाहिँ हामी भन्छौँ। र यसलाई राइट बेस अधिकारमुखी मोडल, मानवाधिकार मोडल पनि भन्छौँ सिआरपिडी आइसकेपछि, हैन। र अपाङ्गता भनेको के हो त भन्दाखेरि व्यक्तिको समस्या चाहिँ अपाङ्गता होइन, हैन। जब व्यक्तिमा कुनै पनि किसिमको दीर्घकालीन अशक्तता आउँछ र त्यो दीर्घकालीन अशक्तताद्वारा जुन सृजित अवरोधहरू हुन्छ नि, हैन, त्यो अवरोधहरू सँगसँगै समाजमा जुन अन्तर्क्रियाहरू गर्दाखेरि, हैन, अन्य व्यक्ति सरह पूर्ण र प्रभावकारी रूपमा हामी जब अन्तर्क्रिया गर्न सक्दैनौँ, बराबरीमा जान सक्दैनौँ, त्यो अवस्था चाहिँ अपाङ्गता हो। मैले यहाँहरूलाई यति, अब तपाईहरुले भोलि आफूले कक्षा लिँदाखेरि, अब पढाउँदाखेरि, तपाईहरुले समुदायमा बुझाउँदाखेरि यसैमा ठ्याक्क तपाईहरुले खोज्न पनि सक्नुहुन्छ अङ्ग्रेजीमा, हैन, अनि चित्रहरू टक्क राख्ने, देखाउने, एक्सर्साइज गर्ने, हैन। अब यो कसरी गर्ने, कसरी अब ट्रेनिङहरू गराउने भन्ने त हाम्रो चाहिँ फिजिकल तालिममा चाहिँ हामी तपाईहरुलाई बताउँछौँ। र आजको चाहिँ जुन हामीले तय गरेको छलफलहरूमा मैले तपाईहरुलाई चाहिँ यति नै कुराहरू चाहिँ बताएँ, हैन। र अब यसमा हामी थोरै डिस्कसनमा जान्छौँ, हैन, डिस्कसनमा जान्छौँ। तपाईहरुले पक्कै पनि यसमा चाहिँ केही जिज्ञासा प्रश्नहरू हुनसक्छ, हामी जिज्ञासा जान्छौँ। र यो आजको चाहिँ मुख्य सेसन चाहिँ सकेको चाहिँ म अनुरोध गर्दछु। सेसन भनेको चाहिँ हामी यो मेरो प्रस्तुति चाहिँ र यहाँ एकदमै ध्यान दिएर सबै साथीहरूले सुनिदिनु भएकोमा चाहिँ म तपाईहरुलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र